के तपाईहरुको खातामा 1000, 2000, 3000 रुपियाँ छ, तपाईहरुलाई लगानी गर्न पनि मन छ, तर यस्ता कम्पनीहरू तपाईहरुलाई थाहा छैन जुन कम्पनीहरूले चाहिँ तपाईहरुलाई आगामी दिनमा चाहिँ एकदम धेरै नाफा दिनेवाला छ र तपाईहरुसँग कम पैसा छ र तपाईहरुलाई उत्कृष्ट कम्पनीहरू कुन कुन हुन् त भन्ने थाहा छैन भने चाहिँ आज हामीले चाहिँ तपाईहरुको लागि एउटा लिस्ट लिएर आएका छौँ, जुनमा चाहिँ तपाईहरुले उत्कृष्ट त्यस्ता 10 कम्पनीहरू पाउनुहुनेछन् जसमा चाहिँ तपाईहरुले एकदम थोरै, तपाईहरु स्टुडेन्ट हुनुहुन्छ, तपाईहरुको बचत एकदमै धेरै एकदमै कम छ, महिनाको 10,000 भन्दा कम छ अथवा हप्ताको 10,000 भन्दा कम छ, तपाईहरुसँग 2-3 हजार मात्रै लगानी गर्ने पैसा छ भने पनि तपाईहरुले यसमा कम्पनीहरूमा लगानी गर्न सक्नुहुनेछ। र यी कम्पनीहरू चाहिँ यस्ता राम्रा रहेका छन् कि प्रत्येक वर्ष लाभांश बाँडेका छन् र यिनीहरूको कम्पनीको कर्पोरेट गभर्नेन्स पनि राम्रो छ र तपाईहरुको लगानीमा रिस्क कम र यी कम्पनीहरूको चाहिँ बढ्ने सम्भावना बढी र घट्ने सम्भावना चाहिँ एकदमै कम रहेका कम्पनीहरू छन् र यी कम्पनीहरू चाहिँ एकदम लो प्राइसमा अहिले रहिरहेका छन्। तपाईहरुले यो मौकाको फाइदा चाहिँ तपाईहरुसँग थोरै पैसा छ भने पनि तपाईहरुले उठाउन सक्नुहुनेछ। र सस्तो तर एकदमै राम्रा कम्पनी भन्नाले हामीले कस्तो कम्पनीलाई भनेका छौँ, अब लिस्ट दिन गइरहेका छौँ भने त्यस्ता कम्पनी जसले चाहिँ प्रत्येक वर्ष लाभांश बाँडेका छन्, तपाईहरुको पैसा डबल चाहिँ 100% हुनेवाला छ आगामी दिनमा। र त्यस्ता कम्पनीहरूको चाहिँ राम्रो सुशासन भएको, सुशासन मतलब चाहिँ बेलैमा चाहिँ वित्तीय विवरणहरू प्रकाशन गर्ने, राम्रो इपिएस भएको, राम्रो नेटवर्थ भएको, राम्रो म्यानेजमेन्ट टिम रहेको त्यस्तो कम्पनी चाहिँ रहेको छ है त। र तपाईहरुसँग एकदम थोरै पैसा भए पनि तपाईहरुले लगानी गर्न मिल्ने, 1-2 हजार रुपियाँ तपाईहरुले खाजा खान दिएको पैसा बचाएर पनि लगानी गर्न मिल्ने र जोखिम एकदम कम भएको र सामान्य तपाईहरु विद्यार्थी हुनुहुन्छ भने पनि लगानी गर्न मिल्छ, अथवा तपाईहरु एकदमै थोरै, तपाईहरु इन्कम कम छ र अलिकति थोरै पैसा बचाउनुहुन्छ भने पनि यसमा लगानी गर्न मिल्छ। र हामी अब सुरुवात गर्न जाँदैछौँ र पहिलो कम्पनी रहेको छ ग्लोबल आइएम ब्याङ्क। यसको अहिले चाहिँ प्राइस जम्मा 240 छ, एकदम राम्रो उत्कृष्ट कम्पनी। अहिले यसको इपिएस हेर्नुहुन्छ भने 17 छ र यो कम्पनीले चाहिँ प्रत्येक वर्ष डिभिडेन्ड पनि बाँडिरहेको हुन्छ र यो एकदम नामी कम्पनी रहेको छ ब्याङ्किङ सेक्टरमा। र यसको डिभिडेन्ड हिस्ट्री तपाईँले हेर्नुभयो भने चाहिँ प्रत्येक वर्ष डिभिडेन्ड दिएको छ। योपालि चाहिँ 8% दिएको थियो भने पछिल्लो वर्षमा 5%, 9%, 13, 13, 16 गरेर चाहिँ एभ्री इयर बोनस बाँडिरहेको थियो। र हामी अब सेकेन्ड कम्पनीहरूतिर जाउँ र यो रहेको छ एनएमबी ब्याङ्क, एकदम राम्रो ब्याङ्क रहेको छ यो। यसको अहिले प्राइस चाहिँ 252 रुपियाँमा चलिरहेको छ। तपाईँहरूसँग 2500 रुपियाँ छ भने यसमा तपाईँहरूले अहिले लगानी गर्न मिल्यो 10 कितामा। र यसको तपाईँहरूले डिभिडेन्ड हिस्ट्री हेर्न सक्नुहुन्छ। यसको चाहिँ 10, 8, 15 गरेर चाहिँ एभ्री इयर बोनस दिइरहेको छ। यसको यो पालिको चाहिँ बोनस चाहिँ दिइसकेको छ र अर्को पालिको लागि चाहिँ तपाईँहरूले यसमा चाहिँ लगानी गर्न सक्नुहुन्छ। र तेस्रो कम्पनी रहेको छ माछापुच्छ्रे ब्याङ्क लिमिटेड। यो पनि एकदम राम्रो कम्पनी रहेको छ। यसको नि प्राइस 258, 300 भन्दा कम रहेको छ। र तपाईँहरूले यसको इपिएस देख्न सक्नुहुन्छ 16 रहेको छ। यसको डिभिडेन्ड हिस्ट्री हेर्न पर्दाखेरि चाहिँ 8%, 14, 14, 10 गरेर चाहिँ यति थोरै पैसामा पनि यस्तो धेरै राम्रो नगद लाभांशहरू अथवा बोनस सेयरहरू यसले प्रदान गरिरहेको छ। तपाईँहरूले यस्तो कम्पनीहरू चाहिँ पक्कै पनि किन्नुपर्छ। र अर्को भनेको निफ्रा रहेको छ। यसको अहिले प्राइस, हाल प्राइस भनेको 272 रुपियाँ रहेको छ र इपिएस भन्नुपर्दा यसको 3.8 रहेको छ भने यसले पनि लाभांश चाहिँ प्रत्येक वर्ष बाँडिरहेको छ। यसको डिभिडेन्ड हिस्ट्री तपाईँहरूले स्क्रिनमा देख्न सक्नुहुन्छ। 6, 4, 4, 8 गरेर चाहिँ एभ्री इयर चाहिँ यसले बोनस पनि बाँडिरहेको छ। र अर्को तपाईँहरू हेर्न सक्नुहुन्छ एग्रिकल्चर डेभलपमेन्ट ब्याङ्क। यो एकदम उत्कृष्ट कम्पनी। तपाईँहरूले 3170 आजको दिनमा यसको प्राइस चलिरहेको छ। तपाईँहरूले 10 किता किन्नको लागि चाहिँ 3170 छ भने चाहिँ अहिले पनि किन्न सक्नुहुन्छ। यसको डिभिडेन्ड हिस्ट्री तपाईँले देख्न सक्नुहुन्छ। 13, 10, 13, 21, 15, 30, 21, 21 गरेर चाहिँ एकदम उत्कृष्ट डिभिडेन्ड एभ्री इयर यसले बाँडिरहेको छ। र तपाईँहरू यदि हाइड्रो पावर सेक्टरतिर जान चाहनुहुन्छ भने चाहिँ अपी पावर कम्पनी एकदम राम्रो कम्पनी। अहिले इपिएस 13 रहेको छ, 352 यसको अहिले प्राइस रहेको छ। डिभिडेन्ड हिस्ट्री तपाईँले देख्न सक्नुहुन्छ। एभ्री इयर बोनस सेयर अथवा क्यास पनि बाँडिरहेको छ। प्रायः जसो बोनस सेयर बाँडिरहेको छ, यो राम्रो हो। र अर्को भनेको सानिमा ब्याङ्क, यो मलाई सबैभन्दा उत्कृष्ट लाग्छ यो 400 भन्दा मुनिको कम्पनीहरूमा। र 354 रुपियाँ, तपाईँहरूसँग 3035, 3504, 3540 पैसा छ भने चाहिँ तपाईँहरूले यस कम्पनीको सेयर किन्न सक्नुहुन्छ र डिभिडेन्ड हिस्ट्री तपाईँले देख्न सक्नुहुन्छ स्क्रिनमा, एकदम राम्रो उत्कृष्ट। र अर्को रहेको छ, यदि तपाईँहरू विकास ब्याङ्कमा जान चाहनुहुन्छ भने ज्योति विकास ब्याङ्क अहिले इपिएस 14 रहेको छ यसको र 378 यसको प्राइस चलिरहेको छ। तपाईँहरूले सर्ट टर्ममा पनि यसबाट लाभांश अथवा सर्ट टर्म गेन पनि लिन सक्नुहुनेछ र तपाईँहरूले त्यहाँ डिभिडेन्ड हिस्ट्री पनि यसको देख्न सक्नुहुन्छ, एकदम उत्कृष्ट डिभिडेन्ड रहेको छ। र तपाईँहरूले डेभलपमेन्ट ब्याङ्कमा चाहिँ अलिकति चाम धेरै हुन्छ कमर्सियल ब्याङ्कभन्दा नि, यो कम्पनीलाई पनि कन्सिडर गर्न सक्नुभयो। र अर्को भनेको मुक्तिनाथ विकास ब्याङ्क, यो कमर्सियल ब्याङ्क जत्तिकै नाफा दिने कम्पनी रहेको छ र यसको इपिएस अहिले 16 रहेको छ भन्ने यसले पनि राम्रो डिभिडेन्ड बाँड्ने हिस्ट्री बोकेको छ र 18, 10, 14, 18, 15 गरेर चाहिँ यसले पनि एभ्री इयर चाहिँ बोनस सेयर चाहिँ हामीलाई बोनस सेयर अथवा क्यास डिभिडेन्ड चाहिँ यसले एभ्री इयर दिइरहेको छ है त। र अर्को कम्पनी रहेको छ सिद्धार्थ ब्याङ्क लिमिटेड, यो पनि उत्कृष्ट कम्पनी, 400 भन्दा मुनि, यहाँ हामीले भनेको कम्पनी कुनै पनि 400 भन्दा माथिका कुनै पनि कम्पनी छैनन् र यसको इपिएस अहिले 17 रहेको छ र तपाईँहरूले यसको बुक भ्यालु देख्न सक्नुहुन्छ 211, एकदम उत्कृष्ट यसको डिभिडेन्ड हिस्ट्री रहेको छ। योपालि 10% बोनस दिएको थियो, 10.553% र पछिल्लो वर्षहरूमा 4, 4, 13, 15, 15 गरेर चाहिँ एभ्री इयर बोनस दिएको छ। यसको नन पर्फर्मिङ लोन पनि कम छ। सानिमा ब्याङ्क भयो, यसको पनि नन पर्फर्मिङ लोन कम छ र यदि कमर्सियल ब्याङ्कमा जाँदै हुनुहुन्छ भने चाहिँ सानिमा माछापुच्छ्रे र यो सिद्धार्थ पनि तपाईँहरूको लागि, एडिबिएल पनि राम्रो उत्कृष्ट कम्पनी तपाईँहरूको लागि बन्न सक्छ है त। र यस्तै यस्तै भिडियोको लागि चाहिँ तपाईँहरू कस्तो कस्तो भिडियो चाहनुहुन्छ, तपाईँहरूलाई अरू हामीले कस्तो भिडियोहरू ल्याओस् भन्ने चाहनुहुन्छ, त्यो चाहिँ हाम्रो कमेन्टमा चाहिँ तपाईँहरूले जरुर लेखिदिनु होला। र यस्तै यस्तै भिडियोको लागि हामीलाई सब्सक्राइब र हाम्रो TikTok IPO bonus right news भन्ने रहेको छ, टिकटकमा गएर पनि हामीलाई फलो गर्न सक्नुहुन्छ। हस् त, धन्यवाद।